राधे राधे सबैजना नमस्कार। म मदन गिरी, अन्नपूर्णेश्वर शिवालय शिवशक्ति धाम तथा बृहत्तर धार्मिक क्षेत्र विकास समितिको अध्यक्ष र मंसिर 17 गतेदेखि 27 गतेसम्म यहाँ विशाल कोटी होम महायज्ञ हुँदैछ। अमेरिकाको मुक्तिनाथ धाममा रहनुभएका गुरु, अहिले गुरु अमेरिका नै हुनुहुन्छ, विशेष गरी नेपाल बाहिर रहेको एकमात्र मन्दिर मुक्तिनाथ धामका पुरोहित आदरणीय गुरु शोभाकान्त ढकालज्यूको सङ्कल्पकर्ता र गुरु यो धामको प्रमुख संरक्षक पनि हुनुहुन्छ। उहाँको सत्सङ्कल्पमा मंसिर 17 गतेदेखि 27 गतेसम्म यहाँ विशाल विराट कोटी होम ज्ञान महायज्ञ हुँदैछ। यो ठाउँमा चाहिँ पहिलो पटक नै हुँदैछ यो ठाउँमा र विशेष गरी 2050 सालमा यो पारी जुन यज्ञ भएको नरेन्द्रनाथले यज्ञ गरेको भन्ने कुरा हामीलाई स्थानीयहरूले बताउनु भएको थियो र 31 वर्षपछि यो पुण्य भूमिमा यज्ञ हुँदैछ। विशेष गरी यस ठाउँमा यस कोटी होमबाट केही रकम सङ्कलन भएर खर्च कटाएर बाँकी रहेको रकमले हाम्रा यहाँ धेरै उद्देश्यहरू रहेका छन्। यसलाई एउटा बृहत् तीर्थस्थलको रूपमा विकास गर्दैछौँ। हुन त यो आफैमा एउटा तीर्थस्थल हो, यो तीर्थस्थल लुकेको तीर्थस्थल हो। यो तीर्थस्थललाई अहिलेसम्म यो प्रचार प्रसारको अभाव भयो। यसलाई यो तीर्थस्थल भए पनि यहाँ आएर पूजा गर्ने होइन, यहाँ कर्महरू गर्ने त्यो वातावरण सिर्जना भएन, यहाँका भौतिक संरचनाहरू निर्माण हुन सकेनन्। त्यसैले यहाँ हामी सेती नदीसम्म सहज रूपले जान सकियोस्, सहज रूपले नुहाउन जान सकियोस् भनेर हामीले 108 सिँढी निर्माण गर्दैछौँ। त्यसै गरी दिवङ्गत हुनुभएका पितृहरूको सम्झनामा पितृकार्यको लागि हामी यहाँ पितृकुण्ड र पूजाआजा गर्ने व्यवस्थापन यहाँ मिलाउँदैछौँ र त्यस्तै गरी 108 शिवलिङ्ग, 108 नुहाउने धारा जुन 24 घन्टा बग्नेछ यहाँको 108 धारा, हामी त्यो पनि निर्माण गर्दैछौँ भने प्रेम मन्दिर पनि यहाँ हामीले स्थापना गर्दैछौँ गुरु आएपछि। विशेष गरी यो गुरुजीकै सत्सङ्कल्प हो यो यज्ञ। आदरणीय गुरु जहाँ मुक्तिनाथ मन्दिर अमेरिकामा रहेको मन्दिरका पुरोहित पनि हुनुहुन्छ। यही कार्यक्रमको लागि भनेर गुरु 8 गते पोखरा आउँदै हुनुहुन्छ र यही अवसरमा हामी सबै श्रद्धालु भक्तजनहरूलाई मंसिर 17 गतेदेखि 27 गतेसम्म आदरणीय गुरु शोभाकान्त ढकाल प्रमुख वाचनमा रहनुहुनेछ। उहाँ यस धामको संरक्षक पनि हो, प्रमुख संरक्षक र यस यज्ञको सङ्कल्पकर्ता पनि हुनुहुन्छ। गुरु आउँदै हुनुहुन्छ। यज्ञको लागि 70-65 जना हवनको लागि गुरुहरू आउँदै हुनुहुन्छ भने वाचनको लागि हामीसँग धेरै त्यस्ता नेपालमै चर्चित व्यासाचार्य गुरुहरू आउँदै हुनुहुन्छ। 15-20 जना हाम्रो वाचन गुरुहरू मात्रै आउँदै हुनुहुन्छ भने यता हवनतिर जुन हाम्रा अन्य पूजा विधिहरू छन् दैनिक कार्यतर्फ पनि हामीसँग 70-75 जना गरेर हामीसँग लगभग 108 जना गुरुहरूलाई हामीले निमन्त्रणा गरेका छौँ। सबै गुरुहरू पनि आउँदै हुनुहुन्छ। यही ठाउँबाट फुल टिपेर लिएर गएर मात्रै मुक्तिनाथमा चढाउँदा मुक्ति भइन्छ भन्ने एउटा जनविश्वास पनि रहेको थियो र त्यो अब यहाँ त्यस्ता वातावरणहरू केही पनि छैन। यहाँ तीर्थस्थल भए पनि श्रद्धालु भक्तजनहरूको यहाँ धेरै कमी छ। यसलाई उजागर गरेर यो ढुङ्गेसाउ क्षेत्रलाई, यो हरियर ठाउँ, यो समग्र ठाउँलाई नै वडा नम्बर 15, वडा नम्बर 17लाई प्रचार प्रसारका साथ यो देवघाट, त्रिवेणी, रिडी क्षेत्र लगायत धेरै तीर्थस्थल सँगसँगैको यो तीर्थ हो, तर यो धेरै ओझेलमा परेको हुनाले यसैलाई उजागर गर्दै आदरणीय गुरु शोभाकान्त ढकाल जो अमेरिकामा हुनुहुन्छ उहाँकै सत्सङ्कल्पमा यो कार्यक्रम हुँदैछ। सम्पूर्ण श्रद्धालु भक्तजन हामीलाई हेरिरहनुहुने सम्पूर्ण भक्तजनहरूलाई 17 गतेदेखि मङ्सिरको 17 गतेदेखि 27 गतेसम्म सबैजना आएर पुण्य लाभ लिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु।